आजको यस भिडियोमा तपाईहरुलाई कर सम्बन्धी अहिलेको नयाँ व्यवस्था बारेमा तपाईहरुलाई जानकारी गराउन लागिरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला। त साथीहरू, मुह कर ऐन 2052 को उल्लङ्घन गरेमा जरिवानाको साथै अहिलेको नयाँ व्यवस्था र कर सम्बन्धी अन्य जानकारीहरू तपाईहरुलाई आजको यो भिडियोमा बताउने छु। आयकर ऐन 2058 को सम्बन्धमा पनि उल्लङ्घन गर्यो भने दण्ड अर्थात् जरिवाना चाहिँ कति पर्छ, के कति पर्छ जरिवाना शुल्कहरू भन्ने बारेमा पनि तपाईहरुलाई आजको यो भिडियोमा बताउने नै छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने अझै पनि नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्स्क्राइब गर्न र यो च्यानलमा जोडिनलाई आग्रह गर्दै तपाईहरुलाई यो भिडियो कस्तो लाग्छ कमेन्ट गर्न नछुटाउनुहोला। यहाँनेरि तपाईहरुले हेर्न सक्नुहुन्छ, यहाँनेरि भनेको छ मुह कर ऐन 2052 सम्बन्धमा उल्लङ्घन तथा जरिवाना सम्बन्धमा भनेको छ। यसमा चाहिँ दर्ता प्रमाणपत्र नराखेमा रु 1000 दफा 29(1) ख अनुसार भने कर पाटी नराखेमा रु 2000 दफा 29(1) ख 1 ख 1, त्यसैगरी बीजक नदिएमा रु 10,000 दफा 29(1) ग, बीजक नदिएमा भयो। त्यसैगरी लेखा खाता अपडेट नभएमा, प्यान वा भ्याट दर्ता नभएमा चाहिँ 10,000 दफा 29(1) ङ अनुसार, कारोबारको लेखा निरीक्षण गर्न नदिएमा 20,000 दफा 29(1) ङ अनुसार, त्यसैगरी खरिद बिक्री खाता स्वयं प्रमाणित स्वयं नगरेको नपाइएमा वा लेखा तोकिएको अवधिसम्म सुरक्षित नराखेमा चाहिँ 10,000 जरिवाना लाग्नेछ दफा 29(1) छ अनुसार। त्यसैगरी अर्को रहेको छ विद्युतीय बीजकमा म्यानुपुलेसन गरेमा वा तथ्याङ्क मेटाउने कोसिस गरेमा अथवा मेटाइएमा भनेर भनिएको छ। त्यस्तो अवस्थामा चाहिँ के हुन्छ त भन्दाखेरि मेटाउन वा सच्याउन सकिने सफ्टवेयर प्रयोग गरेमा भनेको छ। यस्तो स्थितिमा चाहिँ 5 लाखसम्म जरिवाना हुनेछ र दफा 29(1) ख 2 अनुसार हुनेछ भने परीक्षण जाँच कार्यमा बाधा अवरोध गर्नुभयो भने 5,000 जरिवाना लाग्नेछ दफा 29(1) झ अनुसार। न्यून बीजकीकरण गरेमा अर्थात् कम भ्याट देखाएर बिल काट्नुभयो भने प्रत्येक बीजकको लागि न्यूनतम रु 2000 कर बिउको 100% जरिवाना दफा 29(1) य अनुसार। अन्य नियम कानुनको उल्लङ्घन रु 1000 दफा 29(1) ठ अनुसार। शाखा गोदाम प्रमाणित नगरी कारोबार गरेमा, यो चाहिँ नयाँ व्यवस्था अन्तर्गत रहेको छ करको, पटक्कै पछि रु 10,000 दफा 29(1) य 1 अनुसार चाहिँ जरिवाना लाग्नेछ। अहिलेको नयाँ व्यवस्था रहेको छ यो। शाखा गोदाम राखेर कारोबार गरिरहनु भएको छ भने तपाईहरुले चाहिँ प्रमाणित गर्नुपर्ने हुन्छ र अनि मात्रै कारोबार गर्नुहोला, नत्र नयाँ व्यवस्था अनुसार तपाईहरुलाई पटक्कै पछि रु 10,000 लाग्नेछ। त्यसैगरी अर्को रहेको छ अन्यमा चाहिँ झुटा लेखा वा बीजक वा अन्य कागजात तयार गरेमा, जालसाजी गरी कर छलेमा, मुह करमा दर्ता नभई मुह कर सङ्कलन गरेमा, कारोबार निलम्बन गरेको अवस्थामा कारोबार गरेमा, भ्याट सस्पेन्ड नन फाइलर भई दर्ता निलम्बन भएको अवस्थामा कारोबार गरेमा नयाँ व्यवस्था अनुसार यो चाहिँ भ्याट सस्पेन्ड चाहिँ कर बिउको 100% जरिवाना वा 6 महिनासम्म कैद हुनेछ मुह कर ऐन 2052 को दफा 29(2 अनुसार भनेर भनेको छ। यसमा भ्याट सस्पेन्ड भनेको चाहिँ तपाईहरुले 6 महिनासम्म भ्याट विवरण बुझाउनु भएको छैन भने, करमा भ्याट विवरण अपडेट गराउनु भएको छैन भने तपाईहरुको फर्म चाहिँ सस्पेन्डमा पर्नेछ, भ्याट सस्पेन्डमा। र त्यहाँ तपाईहरुले प्यान सर्चमा गएर हेर्नुभयो भने पनि नन फाइलर भनेर देखाउनेछ, भ्याट सस्पेन्ड भयो भनेर देखाएको हुन्छ र तपाईहरुको कारोबार रोका रहेको हुन्छ। त्यस्तो अवस्थामा बिल काटेर बेच्नुभयो र यदि भेटिएको खण्डमा चाहिँ तपाईहरुलाई जरिवाना पर्न सक्नेछ। त्यसैले गर्दा त्यो कार्य नगर्नुहोला। र त्यसैगरी अहिले रहेको छ आयकर ऐन 2058 सम्बन्धमा उल्लङ्घन जरिवाना शुल्क भनेको छ। आयकर ऐन तथा नियमको उल्लङ्घन दफा 119 क 4 अनुसार चाहिँ रु 5,000देखि रु 25,000सम्म शुल्क लाग्नेछ। यो चाहिँ जरिवाना शुल्क आयकर ऐन 2058 सम्बन्धमा चाहिँ उल्लङ्घन जरिवाना रहेको छ। त साथीहरू, आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो त? यो कर सम्बन्धी जानकारी तपाईहरुलाई अन्य कर सम्बन्धी जानकारीहरू तपाईहरुलाई लिएर आउनेछु यस च्यानलमा र तपाईहरुले हेर्दै रहनुहोला। र तपाईहरुलाई आजको यो भिडियो कस्तो लाग्यो जानकारी पनि गराउनुहोला। आशा छ हजुरहरूले यो भिडियो हेरेर तपाईहरुले कर सम्बन्धी चाहिँ जानकारी प्राप्त गर्नुभयो होला र करको जरिवाना तथा विभिन्न कुराहरू तपाईहरुले थाहा पाइ नै हाल्नुभयो भन्ने विश्वासको साथ आजको यस भिडियोबाट म पनि बिदा हुने अनुमति चाहन्छु। हस्त, नमस्कार।